छोरा मान्छे कोहीसँग जिस्किन्छ, हाँसिन्छ, खेलिन्छ होइन, मन मिले यसो माया पनि गरिन्छ होइन, बुढीलाई जस्तै गालामा चुप्प त खाइँदैन। अनि
होइन,
तर त्यो अनर्थ होइन, अनर्थ त सोचेर होइन, एउटा दिदी बहिनी चाहिँ कस्तो।
ठिक छ, कोही अनर्थ होइन होइन।
कहिले कहिले चाहिँ गर्दिनँ, कहिले चाहिँ जेसुकै होस् उहाँ आफ्नो काममा हुनुहुन्छ, डिस्टर्ब गर्नुहुन्न जस्तो आउँछ।
हजुर,
कहिले कहिले चाहिँ फेरि गरेपछि के हुन्छ हुन्छ अनि 100 चोटिभन्दा बढी कल गरे गरे गरिदिन्छु, अनि उहाँले ब्लक लिस्टमा राखिदिनुहुन्छ।
गुरुबा त यति यति।
समटाइम कहिले कहिले चाहिँ अब उहाँले समय नै दिनुहुन्न भन्ने जस्तो चाहिँ लाग्छ।
हजुर
अनिखेर त्यस्तो कुरामा एक्कासी हामी केटी मान्छे त होइन, त्यति कुरामा पनि रुन मन लाग्छ होइन, त्यस्तो हुने।
हजुर
अनि कहिलेकाहीँ चाहिँ अब म्याच्योर तरिकाले सोच्दाखेरि चाहिँ होइन यस्तो सानो सानो कुरामा रुनुहुन्न, उहाँको पर्सनालिटी नै यस्तै छ त होइन।
हजुर हजुर।
मैले
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अब दसैँ पनि लागिसकेको छ, आज नौरथाको त्यस दिन भइसकेको छ र आजदेखि धर्मगुरु प्रकाश भुजेलज्यूले जहाँ चाहिँ पशुपति हुन्छ, पशुपतिमा खाना खुवाइराख्नुपर्छ। पोहोर पनि लगभग 2 महिना खाना खुवाउनु भएको थियो। जति पनि आफूले कमाएको पैसाबाट, जति पनि भक्तजनले दिएको केही पैसाबाट छुट्याएर उहाँले खाना खुवाइराख्नु भएको छ। आफ्नो घाँस काटेर भए पनि भोको कोही पनि नरौँ र दसैँको बेलामा सबैलाई दसैँ लाग्छ र बाटोमा हिँड्ने, सडकमा हिँड्ने जो बेवारिसी हुनुहुन्छ उहाँहरूको लागि पनि दसैँ हुनुपर्छ, मनाउनुपर्छ, उहाँहरूको पनि मन हो, धन नभए पनि भनेर उहाँले आफ्नो घाँस काटेर पनि खाना खुवाइराख्नु भएको छ। र आजदेखि दसैँको लागि पनि आजदेखि पनि यो साल पनि खाना खुवाउन सुरु गर्नुभएको छ। र साथमा हुनुहुन्छ यहाँहरू गुरुआमा गुरुबा दुवैजना हुन्छ, मुसु मुसु हाँसिराख्नु भएको छ, गुरुआमा पनि हाँसिराख्नु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत छ। र गुरुबा गुरुआमा नमस्कार।
नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ हजुर? आराम भन्दा पनि दिनभरि यता भक्तजनहरूलाई सेवा दिँदाखेरि र अब त्यस पछाडि जति पनि सडकमा हुनुहुन्छ बेवारिसी हुनुहुन्छ उहाँलाई सेवा गर्दा गर्दा गलेर थकित चाहिँ हुनुभएको छ होला आज।
म कहिले थाक्दिनँ, म कहिले गल्दिनँ, म सङ्घर्ष गर्न आएको एउटा गठ बीच भगवानको मलाई आशीर्वाद छ।
एउटा गड छ हजुर। हजुर,
म निरन्तर, मलाई थकान, निन्द्रा, भोक प्यास कहिले लाग्दैन। म थाक्छु जब कसैले मलाई नराम्रो भन्छ, नराम्रो बोल्छ, त्यहाँबाट म थाक्छु। होइन भने मेरो छविमाथि जसले कालो दाग लाउन खोज्छ त्यसको अगाडि म केही गरेर देखाउनको लागि अरू चिप्ले किराको हिसाबमा दौडिन्छ भने म खरा आएको हिसाबमा दौडिन सक्छु।
अगाडि बढिरहेको। हजुर, दौडिराख्नुभयो। तर यो हेर्दै गर्दाखेरि हामीले हेरिरहेको छौँ, विभिन्न भक्तजनले पनि भनिराख्नु भएको हुन्छ, म पनि हेरिराखेको हुन्छु। कोही बेला दिउँसो हेर्दाखेरि हरेक केन्द्रमा काम गरिराख्नु भएको छ, सामाजिक कामतिर पनि कुदिराख्नु भएको हुन्छ, कार्यक्रमतिर पनि भ्याइराख्नु भएको हुन्छ। राति 12 1 बजी 2 बजी राति हेऱ्यो भने कोही बेला पोखरा जाँदै गरेको देखिन्छ। त्यहाँ पनि भक्तजनको काम गर्नको लागि, जनताहरूको काम गर्नको लागि जो दुखी हुन्छ उहाँहरूको लागि कहिले कता कुदिराख्नु भएको छ। यहाँ आराम चाहिँ कति बेला गर्नुहुन्छ?
म आराम, मेरो परिवारलाई पनि थाहा छ।
हजुर,
म हाम्रो सुत्ने समय भनेको
2 3।
2-3 बजे, 3 बजे, 3 बजे सुतेर 5 बजे उठ्छु।
2-3 बजे, 5 बजे उठ्नुहुन्छ।
अनि 1.5 घन्टा 2 घन्टाको निन्द्रा हो।
2 घन्टा पुग्छ? अझ निद्रा पुग्छ?
र कहिले त म सुत्दै सुत्दिनँ, 24 घन्टा म जागृत भएर बसेको हुन्छु।
हजुर,
निन्द्रा भनेको चाहिँ यो रहेछ कि यो ज्यानलाई आफूले थकान महसुस गरे थकानै हुन्छ, आफ्नो ज्यानमा केही भएको छैन महसुस गरे त्यही हुने रहेछ, जस्तो आफूले सोचे त्यस्तै हुने रहेछ।
त्यस्तै हुने रहेछ है। र मैले त गुरुआमाबाट गएँ होइन, जस्तै अब गुरुबा त हरेक ठाउँमा कुद्नुहुन्छ, हरेक ठाउँमा जानुहुन्छ है। धेरैजना हामीले यहाँ देखिराखेको हुन्छौँ कि हामी अब धेरैजनासँग जोडिन्छौँ, धेरैजनासँग भेट्छौँ होइन। भेट्दै गर्दाखेरि हाम्रो घर परिवारमा मेरो श्रीमानले समय दिनु भएन होइन, घर परिवारलाई समय दिनु भएन, घरमा समय दिनुहुन्न, बेलामा आउनुहुन्न, बेलामा खाना खानुहुन्न भन्ने हुन्छ। यहाँलाई चाहिँ के लाग्छ? हामी त गुरुबा त देख्छौँ जो बढी जस्तो बाहिरै मात्रै देखिन्छ, हरेक काममा कहिले कार्यक्रममा जानुहुन्छ, कहिले व्यवहारिकहरूलाई त्यहाँनिर चाहिँ साथ सपोर्ट गर्न गइराख्नु भएको हुन्छ, कहिले खाना खुवाउन गइराख्नुहुन्छ, कहिले सहयोग गर्न गइराख्नु भएको हुन्छ। यहाँलाई चाहिँ के लाग्छ? उहाँलाई समयमा आइदिए हुन्थ्यो या त होइन ठिकै छ, उहाँले गरेको काम पनि राम्रै छ, म त्यसमै सन्तुष्टि छु भन्ने जस्तो लाग्छ कि के लाग्छ यहाँलाई? हुन त समय त सबैले दिनैपर्छ, घरमा त पाइन्छ नि होइन?
हजुर, त्यस्तो भन्नाले चाहिँ अब समटाइम कहिलेकाहीँ चाहिँ अब उहाँले समय नै दिनुहुन्न भन्ने जस्तो चाहिँ लाग्छ।
हजुर
अनिखेर त्यस्तो कुरामा एक्कासी हामी केटी मान्छे त होइन, त्यति कुरामा पनि रुन मन लाग्छ होइन, त्यस्तो हुने।
हजुर
अनि कहिलेकाहीँ चाहिँ अब म्याच्योर तरिकाले सोच्दाखेरि चाहिँ होइन यस्तो सानो सानो कुरामा रुनुहुन्न, उहाँको पर्सनालिटी नै यस्तै छ त होइन, मैले बुझ्नुपर्छ।
हजुर हजुर
अब उहाँले पनि नराम्रो काममा त हिँड्नु भएको छैन होइन, दिनदुखीको सहयोग गरेर हिँड्नु भएको छ होइन, त्यो कुरामा चाहिँ मैले सपोर्ट गर्नुपर्छ, म एउटा श्रीमती भएको नाताले उहाँलाई बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर हो
तर कहिलेकाहीँ चाहिँ होइन बचपना जस्तो के बच्चा जस्तो सोच आफसे आफ आइदिन्छ। त्यतिखेर चाहिँ उहाँले समय दिनु भएन भनेर उहाँसँगै गुनासो बोकेर त्यति कुरामा पनि रुने गर्छु नि उहाँ बेला बेलामा उहाँसँगै।
हुनुहुन्छ है।
त्यस्तो हुन्छ।
अहिले यस्तो भन्छ कि जस्तै अब लेडिजहरूलाई साना साना कुराहरूमा चित्त दुख्छ, कमसेकम थोरै समय भए पनि दिए हुन्थ्यो, बेलुका घरमा सँगै खाना खाइदिन आए हुन्थ्यो, सँगै खाना खान पाए हुने थियो होइन, यसो फुर्सदको समयमा कोही कोही बेला यसो घुमाउन लगिदिए हुन्थ्यो होइन।
हजुर,
हो त्यस्तो कुराहरूमा धेरै लेडिजहरूको त्यसमा चाहिँ समस्याहरू देखिराखेको हुन्छ कि।
घुमाउनु त लानुहुन्छ।
अब गुरु त अब न घुम्न जान पाउनु न के गर्न जान पाउनु, जहाँ जाँदाखेरि पनि सेवाकै काममा देखिन्छ। अहिले कहाँ 200-300 जना भक्तजनले कुरिराख्नु भएको छ भन्नुहुन्छ। हामीले कार्यक्रममा कतै भेट्दाखेरि ल मलाई त हतार छ, फलाना ठाउँमा चाहिँ कुरिराख्नु भएको छ, त्यहाँ चाहिँ कोही बेला ऊ संसदहरू आएर कुरिराख्नु भएको छ, मन्त्रीहरू आएर कुरिराख्नु भएको छ भन्नुहुन्छ। त्यति गर्दाखेरि गुरुबाले कतै कतै घर परिवारलाई नै पो उता समय दिँदा दिँदै बिर्सेको हो कि जस्तो लाग्दैन, किनकि कामले गर्दाखेरि हामीले अनर्थ नसोचौँ त्यसलाई होइन।
हजुर, उहाँले परिवारलाई पनि अब उहाँ आफ्नो सके जति टाइम त दिनुहुन्छ, तर उहाँले फ्यामिलीलाई चाहिँ आफ्नो ठाउँमा छ फ्यामिली त, तर उहाँले चाहिँ होइन यताउता त्यो दिनदुखी गरिबहरूलाई यताउता उहाँको कामप्रति चाहिँ उहाँले प्राथमिकता चाहिँ उहाँले फ्यामिलीलाई भन्दा पनि कामप्रति चाहिँ उहाँले दिनुहुन्छ कि उहाँको सेवाप्रति धर्मप्रति।
हजुर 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 हजुर
मलाई चाहिँ त्यो लाग्छ, मैले देखे अनुसारको चाहिँ है।
देखिहाल्छ।
फ्यामिली त आफ्नो ठाउँमा चाहिँ उहाँले त्यो वास्तै नगरेको त होइन, केयरलेस गरेको होइन।
हजुर, आफ्नो घरको मान्छे त घर होइन गरेको हो, तर घरको आफ्नो मान्छे भनेर आफ्नो हुँदै हुन्छ होइन।
हजुर, त्यो ठाउँमा छँदैछ, उहाँले सकेसम्म, उहाँले नसके पनि उहाँले आफ्नो स्टाफहरू भएर राखेर हुन्छ कि होइन, कसरी हुन्छ, केयरिङ चाहिँ उहाँले लास्ट केयरिङ गर्नुहुन्छ होइन।
हजुर हजुर
तर सकेसम्म उहाँले पनि टाइम दिएकै हुन्छ। उहाँले अब 9-10 बजी घर आउनुहुन्छ आफ्नो काम सकाएर होइन, राति राति भए पनि मेरो लागि भनेर फ्यामिलीको लागि भनेर गाडीमा हालेर हामीलाई घुमाउनु लानुहुन्छ कि उहाँले।
हजुर हजुर
अनि उहाँले सक्दो चाहिँ राम्रै गर्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ लाग्छ कि होइन फल्नाको त यस्तो यस्तो राम्रो हुन्छ, बुढाबुढी यति यति टाइम स्पेन्ड गरिरहेको हुन्छ, मेरो पनि त्यस्तै भइदियो भए जस्तो लाग्छ।
हजुर
तर अनि फेरि त्यो चाहिँ हामीले अब आफ्नोभन्दा राम्रो जस्तोकोलाई चाहिँ कम्पेरिङ गऱ्यौँ त आफ्नो लाइफसँग चाहिँ होइन, फेरि कुनै कुनै कस्तो केयरलेस हुन्छ हस्बेन्डहरू होइन, त्यो देख्दा चाहिँ अनिखेर वाउ त्योभन्दा त मलाई एकदम लक्की हो, I'm so better my life होइन त्यो उनीहरूभन्दा चाहिँ भन्ने जस्तो लाग्छ कि।
हजुर हजुर लक्की हजुर
हामीले चाहिँ अब कम्पेरिङ नेचर चाहिँ हामीले कस्तोसँग राख्छौँ भने जहिले पनि ठुलासँग राखेर चाहिँ मेरो कस्तो ब्याड लक, कस्तो खालको जिन्दगी भन्ने जस्तो सोच्छौँ कि हामीले कम्पेरिङ नेचर चाहिँ राख्नुपर्छ, तर सानो मान्छेसँग पनि राख्नुपर्ने रहेछ कि वा उसको भन्दा त मेरो राम्रो छ नि भनेर आफूभन्दा सानो लेभलको मान्छेलाई हेरेर चित्त बुझाउनु पर्ने रहेछ कि।
राम्रो।
त्यो चाहिँ मैले बुझेको कुरा।
बाहिर बाहिर गुरुबा बाहिर निस्किँदाखेरि कतिको कल गर्नुहुन्छ गुरुबालाई यहाँले?
मैले त गरे गरे गर्छु,
गरे गरे गर्नुहुन्छ कल चाहिँ कसो?
कहिले कहिले चाहिँ गर्दिनँ, कहिले चाहिँ जेसुकै होस् उहाँ आफ्नो काममा हुनुहुन्छ, डिस्टर्ब गर्नुहुन्न जस्तो आउँछ।
हजुर,
कहिले कहिले चाहिँ फेरि गरेपछि के हुन्छ हुन्छ अनि 100चोटिभन्दा बरु कल गरे गरे गरिदिन्छु, अनि उहाँले ब्लक लिस्टमा राखिदिनुहुन्छ।
गुरुबा त यति यति राम्रो हुनुहुन्छ होइन, जे भनेपछि गुरुबा भनेको गुरुबा हो, हेर्दाखेरि झलमल होइन। उहाँले भन्नुभएको छ म 2 घन्टा 1.5 घन्टा मात्रै सुत्छु, त्यति सुत्दाखेरि पनि हेर्नुहोस् चमक हेर्नुहोस् त कस्तो देखिन्छ। अब गुरुबाहरू भएको ठाउँमा त धेरैजना भक्तजनहरू आउनुहुन्छ, त्यसमा पनि धेरैजना लेडिजहरू आउनुहुन्छ, कस्तो राम्रो राम्रो लेडिजहरू आउनुहुन्छ, उहाँले गिफ्ट दिनुहुन्छ।
हजुर,
त्यो गिफ्ट दिँदा दिँदा भोलि गएर मेरो हस्बेन्डलाई नै पो गिफ्टको स्वरूप लाने हो कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन उहाँ त मान्छे त अलि झिल्के त झिल्के नै हो, नक्कली नै हुनुहुन्छ, नक्कली हुनुहुन्छ, लास्ट नक्कली हुनुहुन्छ हो कि होइन बुढो?
झिल्के हुनुहुन्छ है।
तपाईँ नक्कली हुनुहुन्छ धेरै नै।
के लाग्छ, नक्कली हुनुहुन्छ झिल्के हुनुहुन्छ यहाँले भनिहाल्नुभयो होइन, तर अब धेरैजना लेडिजहरूले उहाँलाई गिफ्टहरू ल्याइदिइराख्दाखेरि, उहाँहरूसँग आएर फोटो खिचिराख्दाखेरि, टिकटक बनाइराख्दाखेरि यहाँलाई चाहिँ के लाग्छ?
हजुर,
केही न केही भित्र मनमा
रिस लाग्छ भ्यारे, अरूसँग फोटो नखिच्नु भन्छ होइन,
रिस लागिहाल्छ नि अलिअलि त।
हजुर
टिकटक नबनाउनु भन्छ होइन, टाँसिएर नबस्नु भन्छ, मलाई त तनाव दिन्छ त उसले, नबोल्नु भन्छ होइन। अनि उसको विचार चाहिँ के छ भने सधैँभरि आफ्नो परिवार मैसँग मात्र बस्यो हुन्थ्यो होइन, काममा पनि नगए हुन्थ्यो होइन।
हजुर
अनि होइन मलाई जहाँसम्म लाग्छ
त्यसो त होइन, काममा नगए चाहिँ होइन।
हजुर
अब हुन उसको भनौँ न मनमा के लाग्यो त्यो तर थाहा छैन।
हजुर हजुर
अब वास्तविकमा भन्नै पर्दाखेरि छोरा मान्छे कोहीसँग जिस्किन्छ, हाँसिन्छ, खेलिन्छ होइन, मन मिले यसो माया पनि गरिन्छ होइन, बुढीलाई जस्तै गालामा चुप्पा त खाइँदैन।
ए
खाइन्छ,
अनि
होइन,
तर त्यो अनर्थ होइन, अनर्थ सोचेर होइन, एउटा दिदी बहिनी होइन।
ठिक छ, कोही अनर्थ होइन होइन, त्यस्तो सोचेर अब बोलचाल गरिन्छ। तर उसले चाहिँ अब छोरी मान्छे उसले सहन सक्दैन नि त, है मेरो बुढा त अर्को रहेछ भन्ने उनलाई त्यो फिल हुँदो रहेछ क्यारे होइन। तुरुन्तै त्यो फ्रेन्डबाट हटाइदिनु त त्यो फलानालाई भन्दा होइन, त्यो टिकटकबाट मेरो टिकटकमा केटीको कहिले पनि भिडियो जाँदैन नि, उसको कारण उसले मलाई हाल्नै दिँदैन।
जस्तै अब यो गर्दै गर्दाखेरि नि जस्तै उहाँले त्यो गरिराख्नु भएको हुन्छ त्यो फोटोहरू होइन, कतिपय गुरुबासँग अँगालो मारेर फोटो खिच्ने, अब कतिपय दर्शकहरूलाई अरे जुन भक्तजनलाई हुन्छ।